बिस्नु माझीजी जो एकान्तवासमा हुनुहुन्छ, झन्डै भूमिगत हुनुहुन्छ, कुनै पनि परिवारजनलाई भेट्न दिइएको छैन। इभन 9 छ, किन त्यस्तो भइरहेको छ? स्टुडियोमा आफ्नो अपोजिट गायिकासँग गीत गाउँदा पनि वास्तवमा बिस्नु माझीको नाक मुख अपोजिट गायक पुरुष गायकले देख्न पाएका छैनन्। चरी जेलैमा के चराहरू जेल पर्छन्? चराहरूलाई कानुन लाग्छ, अदालतले फैसला गर्छ? होइन। त्यो चरी भनेको को? दर्शकहरूले मूल्याङ्कन गरिरहेका छन्। त्यो चरी भनेको अरू कोही नभएर बिस्नु माझीजी नै हो।
दर्शकवृन्द, स्वागत छ एसएसओजी अनलाइन मिडियाको स्क्रिनमा। पछिल्लो समयमा गायिका बिस्नु माझीको विषयलाई लिएर विभिन्न सामाजिक सञ्जालमा टिक्का टिप्पणीहरू, चर्चा परिचर्चाहरू हुँदै आएको छ र सोही विषयलाई लिएर अर्थात् बिस्नु माझीलाई बाहिर ल्याउनका लागि अभियानमा खटिनुभएका एकजना अभियन्ता पुन्य गौतम सर आज हामी माझ हुनुहुन्छ। पछिल्लो समयको नयाँ अपडेट र पछिल्लो समयमा पुन्य गौतमज्यूले विभिन्न इन्टरभ्यूमा भन्दै आउनुभएको छ, उहाँलाई विभिन्न कल मार्फत धम्कीहरू आइरहेको कुरा पनि बताउनु भएको छ। त्यो के हो, कस्तो हो, सत्य तथ्य पनि आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न खोज्नेछौँ। यति बेला क्यामेराको फ्रेममा हुनुहुन्छ पुन्य गौतम सर, स्वागत गर्न चाहन्छु। स्वागत छ पुन्य sir.
Thank you so much भाइ। I would like to express my gratitude to you. तपाईँको यो मिडियाप्रति हार्दिक आभारी छु र एउटा अत्यन्तै संवेदनशील राष्ट्रिय विषयमा, सामाजिक र सांस्कृतिक सरोकारको मुद्दामा तपाईँले जो डिबेट चलाउन खोज्नु भएको छ, म हृदयदेखि नै आभारी छु।
पछिल्लो समयमा बिस्नु माझीलाई लिएर नयाँ अपडेट के छ तपाईँसँग?
मैले हिजो बिस्नु माझीजीको आफन्तहरूसँग, केही आफन्तसँग कुराकानी गरेँ। कुराकानी गर्दा उहाँहरूको निष्कर्ष के छ भने, बिस्नु माझीजी जो एकान्तवासमा हुनुहुन्छ, झन्डै भूमिगत हुनुहुन्छ, कुनै पनि परिवारजनलाई भेट्न दिइएको छैन। इभन 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्माउने प्राण प्यारी आमा र वास्तवमा भन्ने हो भने सर्वस्व सन्तानलाई सुम्पिने उनको बुवा जो अत्यन्तै सोझो हुनुहुन्छ, माझी बोटे जातिको हुनुहुन्छ, इमान्दार आदिवासी भूमिपुत्र हुनुहुन्छ, उहाँहरूलाई समेत फोनमा राम्रोसँग बोल्न दिइएको छैन। बुवालाई त बोल्नै दिइएको छैन, आमालाई पनि बोल्दा बोल्दै अब एक हिसाबले भन्नुपर्दा च्वाट्ट फोन काट्ने यस्तो व्यवहार भइरहेको छ। र पोहोर साल उहाँहरूको परिवारजनले हाम्रो चेली बिस्नु माझी जो प्रखर गायिका हुनुहुन्छ, अत्यन्तै प्रतिभाशाली हुनुहुन्छ, उहाँलाई भेट्न पाऊँ भनेर सिडिओ कार्यालयमा निवेदन हालेको तपाईँलाई थाहा छ। त्यतिखेरको राष्ट्रिय मिडियामा यो सबै न्युजहरू आएको छ र याद गर्नुहोला, उनको वास्तवमा त्यतिखेर सिडिओले बोलाएर छलफल गर्दा सायद अब भर्खर जन्मिएको ट्विन्स झुम्लिया बेबीको उज्जवल भविष्यको लागि हो कि अथवा के को लागि हो, दाम्पत्य जीवन जो उनीहरूले पहिला 10 वर्षसम्म लिभिङ टुगेदरमा बसे, त्यसपछि विवाह गरे। अब सुन्दरमणिजीको आफ्नो फ्यामिलियर कन्ट्राडिक्सन छँदैछ, त्यो कन्ट्रोभर्सी छँदैछ, त्यो पनि बाहिर नआओस्, मखमली पर्दाभित्र छोपियोस् भनेर हो कि किन हो। अब सायद बिस्नु माझीजीले पनि सम्झौता गर्नुभयो, कम्प्रोमाइज गर्नुभयो। त्यसको परिणामस्वरूप तपाईँले देखिरहनु भएको छ कि बिस्नु माझी अहिले पनि उनको नाकमुख देखिएको छैन, कालो अब एउटा मुस्लिम महिलाले जस्तो घुम्टोले अनुहार छोप्ने अवस्था आएको छ। किन त्यस्तो भइरहेको छ? स्टुडियोमा आफ्नो अपोजिट गायिकासँग गीत गाउँदा पनि वास्तवमा बिस्नु माझीको नाक मुख अपोजिट गायक पुरुष गायकले देख्न पाएका छैनन्। वास्तवमा उनलाई उनी कस्तो अवस्थामा छिन्, केमा छिन्? जस्तो अहिले गीत आइदियो नि, चरी जेलैमा, के चराहरू जेल पर्छन्? चराहरूलाई कानुन लाग्छ, अदालतले फैसला गर्छ? होइन। त्यो चरी भनेको को? दर्शकहरूले मूल्याङ्कन गरिरहेका छन्। त्यो चरी भनेको अरू कोही नभएर बिस्नु माझीजी नै हो। उहाँको अवस्था एउटा बन्धक जस्तो बनाएर राखिएको छ भन्ने कुरा पनि आएको छ। सुन्दरमणिजी, म तपाईँको विरोधी होइन। तपाईँलाई कसैले कुरूपमणि भन्यो भने सबभन्दा पहिला हमला गर्न मै आउँला, किनभने मैले भनिरहेको छु कि तपाईँको उज्जवल भविष्य होस्, उत्तरोत्तर प्रगति होस्। तर एउटा कुरा ख्याल गर्नुपर्छ होला, हिजो तपाईँले धेरै पापड बेल्नुभयो, धेरै धेरै खर्च गर्नुभयो, बिस्नु माझीजीको फ्युचर गुड बनाउनको लागि तपाईँले धेरै ठुलो सेक्रिफाइस गर्नुभएको छ, I know very well. तर आजको मितिमा बिस्नु माझीजी भनेको सुनको अन्डा दिने कुखुरी, एटिएम कार्ड वा पैसा छाप्ने मेसिन होइन। एउटा गीतको कमसेकम 2 लाख रुपियाँ लिनुहुन्छ। ठिक छ, कतिपयले अनुमान गरिरहेका छन् कि वास्तवमा उनी पर्दाभित्र छुप्दा नै उनको मोल र महत्त्व बढ्छ भाउ बढाउन, रेट बढाउनको निम्ति कमसेकम 2 लाख रुपियाँ एउटा गीतको लिनको निम्ति उनलाई पर्दाभित्र राखिएको छ। फेरि दुर्लभताको सिद्धान्त यहाँनिर लागू गर्न खोजिएको जस्तो देखियो। कहीँ पे नजर कहीँ पे निशाना, अथवा एक हिसाबले भन्नुपर्दाखेरि तपाईँलाई मैले भनिदिइहालौँ, एक तीरले दुई शिकार गर्ने नीति लिइएको छ। कतिले भन्छन् मात्रै होइन, त्यो अनुमानै गर्छन्। बिस्नु माझीजी कुनै रूपले धपक्क बाहिरी सौन्दर्यले बलेको एउटा ऐश्वर्या राय, कटरिना क्याफ जस्तो सुन्दरी हुनुहुन्न। स्टेजमा जाँदाखेरि सुन्दरताको पनि भ्यालु हुन्छ। Hello hi this is me Bishnu Majhi भन्दा मान्छेहरू फिदा हुन्, खुसीले पागल भएर झुमुन्। त्यस्तो अवस्था नहुनाले उनी मखमली पर्दाभित्र बसेको भन्ने कुरा छ। एउटा कुरा ख्याल गर्नुहोला पत्रकार महोदय, बिस्नु माझीलाई पनि तपाईँ हामी जस्तै कुनै आइसक्रिम पार्लरमा गएर मजाले आइसक्रिम वा कफी खान मन छ, मजाले घुम्न मन छ। एउटा पंक्षी सुनको पिंजडामा कहिल्यै खुसी हुन सक्दिन। स्वतन्त्रतापूर्वक स्वच्छन्द हावामा कावा खानु नै उसको आनन्द हो। यो खुसी उनीबाट लुटिएको छ। उनी एक हिसाबले कहाँ छिन्, गुमनाम छिन्। बरु दाउद इब्राहिमलाई कतिले भेटेका होलान् अथवा हिजो पाब्लो इस्कोबारको स्थिति सार्वजनिक हुन्थ्यो होला। अब आज तपाईँले हेरिरहनु भएको छ, कोलम्बियाको कुरा गर्दैछु म, यहाँ तिज आइरहेको छ। तिजको मेसोमा अब हाम्रो दुर्गेश थापाजीको फन्डा देखिरहनु भएको छ। दुर्गेश थापाजीले ख्यास पुतली भन्ने निकाल्नु भएको छ। पुरुषहरूले खबरदार महिला सम्बन्धी गीत निकाल्ने होइन, त्यो पब्लिसिटी स्टन्ट वा फन्डा हो। र यहाँनिर तिजको लहर आयो बरीलाई भन्दै छम छम कण्ठे तिलरी झुम्के बुलाखी पाउजु लगाएर नाच्नुपर्ने अवस्था छ। चरी जेलैमा हो जेलैमा चरी जेलैमा, यस्ता महान तिज गीतहरू उहाँले निकाल्नु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा चाहिँ के हो भने हामीले बिस्नु माझीजीको अवस्था सार्वजनिक गर्नुपर्छ। उहाँ कुन अवस्थामा हुनुहुन्छ, के गरिरहनु भएको छ, सुन्दरमणिजीले कुन अवस्थामा राख्नु भएको छ भन्ने कुरोको हामी निकटमा पुगेका छौँ। सुन्दैछु उहाँ पोखराबाट फर्किँदै हुनुहुन्छ, पोखरा जानुभएको थियो। मैले एक हप्ताभित्र बिस्नु माझीजीलाई जसरी पनि भेट्छु, आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जता ततैबाट भने पनि खोज्छु भनेर मैले भनेको थिएँ। तपाईँलाई एउटा कुरा सम्झना गरौँ, जस्टिन बिबर र सेलेना गामेजले एकचोटि भन्नुभएको थियो, करोडौँ डलरभन्दा मूल्यवान कुरो भनेको दर्शकको माया हो। एउटा सफल गायक जब स्टेजमा जान्छ, लाखौँ लाख हजारौँ मान्छेहरूले जब क्ल्यापिङ गर्छन्, हुटिङ गर्छन् अनि वान्स मोर भन्छन्, उसले त्यो करोडौँ पैसाभन्दा बढी भ्यालु त्यसलाई दिन्छ। त्यो मजा लुट्न, देश विदेशको कन्सर्टको खुसी लुट्न सायद बिस्नु माझीजीले सक्नु भएको छैन र यो उहाँको दुःख हो। मैले सुनिरहेको छु उहाँको अत्यन्तै मिल्ने एकजना महिला गायिकाले बिस्नु माझीजी साह्रै दुखेसो गर्नुहुन्छ, आँसुको बलिन्द्र धारा चुहाउनुहुन्छ, म पनि बाहिर आउन चाहन्छु भन्नुहुन्छ, तर व्यवस्था र बाध्यताले जकडेको छ भनेर उहाँले भन्नुभएको थियो। यदि त्यस्तो हो भने तपाईँले, हुन त तपाईँको फोनमा सम्पर्क गर्यो कि तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने टेलिकमको सूचना मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 9841417095मा पुन्य गौतम दाईलाई जतिखेर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। बिस्नु माझीजी, तपाईँलाई सम्झना होला, 1-1.5 वर्ष अगाडि एउटा स्टुडियोमा म गएको थिएँ। मेरो अन्तरङ्ग साथीले चिया कफी पिउनको निम्ति मलाई बोलाउनु भएको थियो। त्यहाँ जाँदा तपाईँ आउनुभएको थियो अनि मैले त तपाईँलाई खास अब बाहिर नदेखेको हुनाले झट्ट चिन्न सकिनँ, कुनै फ्यान फलोवर होला मेरो भन्ठाने। पुन्य दाई नमस्कार, म तपाईँको धेरै भिडियो हेर्छु, म तपाईँको फ्यान हो भन्नुभयो। मलाई खुसी पनि लागेको थियो, तर पछि साथीहरूले भन्नुभयो ओहो उहाँ त बिस्नु माझीजी हो भनेर भन्नुभयो। यस प्रकारले गरिकन अहिले त मलाई धाक धम्की पनि दिइएको छ। विभिन्न ठाउँबाट, प्राइभेट नम्बरहरूबाट, विभिन्न टेलिफोन सम्पर्कबाट मलाई धम्काउने काम भएको छ। र मैले
पुन्य सर, तपाईँले धम्की आयो भन्दै हुनुहुन्छ, योभन्दा अघिल्लो अन्तर्वार्ताहरूमा पनि भन्दै आउनुभएको छ होइन, एउटा नम्बरबाट तपाईँलाई धम्की आयो भन्नुभएको छ। त्यो नम्बरबाट चाहिँ फेरि दोहोऱ्याएर पनि आएको हो कि एकपटक मात्रै आएको हो?
आएको छ, दुईचोटि आएको छ। मैले पुलिसलाई पनि जानकारी गराइसकेको छु। त्यो विषयमा छानबिन हुँदैछ। प्राइभेट नम्बर भनेर स्क्रिनमा देखिन्छ र मैले सुनिरहेको छु सुन्दरमणिजीले पनि पुन्य गौतमको हातमा हतकडी लगाउँछु भनेर भन्नुभएको छ अरे। खबरदार, तपाईँलाई मैले फोन गरेँ विदाउट एनी कन्सेन्ट, तपाईँको पर्मिसन बिना गरेको होइन। मैले योभन्दा अगाडि रवि लामिछानेजीलाई पनि गरेको थिएँ, खै त उहाँले कुनै एक्सन गर्नु भएन। हो, एउटा कुरो चाहिँ म तपाईँलाई प्रष्ट भन्न चाहन्छु, बिस्नु माझीजीको अवस्था सार्वजनिक गर्नुपर्छ यदि उहाँले चाहनुहुन्छ भने। अब उहाँको चाहना नि अब पतिदेवको पाउको धुलो बन्नेछ अथवा स्वामी भक्ति गर्नेछ भने हाम्रो केही सिप लाग्दैन, तर महलमा बसेर चरी खुसी हुन सकिनन्। उनको बुवा आमालाई त बिचरा बिहान बेलुका ताउलोमा जाउलो पकाउने समस्या छ, गरिबीबाट जकडिएका छन्। र बिस्नु माझीजीको सवालमा मैले भन्ने पर्ने कुरा यति हो कि लाखौँ करोडौँ मान्छेले अहिले चाहना राखेका छन्। मलाई धेरै फोन कल्सहरू पनि आएको छ, धेरै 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 99% सपोर्ट गरेर आएको छ। 1% मान्छे यो रत्न आदि इत्यादि गरिएका मान्छेहरू जसले मलाई धाक धम्की दिएका छन्, पखलास भनेर ज्यानमा दागा धरेका छन्, म ओपन च्यालेन्ज गर्न चाहन्छु, यदि छातीमा दम र हिम्मत छ भने सामने आएर I to I contact गरेर पुन्य गौतमसँग कुरा गर्नु। पिठ्यौँ पछाडि कुरा काट्ने होइन। अच्छ्यौँ खायो बच्छ्यौँ खायो जुसे बारुलो कस्ता कस्ता कहाँ गए मोसाका छाउरा जनता गए। जसले जति धाक धम्की दिए पनि पुन्य गौतमले ओठमा भोटे तालचा ठोक्नेवाला छैन, ओठमा सुपर ग्लु लगाउनेवाला छैन। म बोल्छु, म के को निम्ति बोल्छु? सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध बोल्छु। याद गर्नुहोला, तपाईँको अहिले अमेरिकी राष्ट्रपति जो बाइडेनको विषयमा बोल्न पनि मिल्छ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको विषयमा पनि बोल्न मिल्छ र हरेक कुरो डेमोक्रेसीमा स्वतन्त्रता हुन्छ। स्वतन्त्रताको मतलब अराजकता होइन। मैले उहाँको परिवार राम्रो होस्, उहाँहरूको उत्तरोत्तर प्रगति होस्, समृद्धि होस् भन्ने कामना गरेको छु। यदि म विरुद्ध मुद्दा लगाउने तयारी छ भने सुनिरहेको छु, फाइल तयार हुँदैछ, कोही बात छैन। पुन्य गौतम काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै, हजार हात्ती लम्की बजार।
सर, यो मुद्दाको कुरा उठाउँदाखेरि नि अब तपाईँ निकै समय यताबाट बिस्नु माझीलाई सार्वजनिक गर्ने पहलमा हुनुहुन्छ, अभियानमा हुनुहुन्छ होइन?
हो
अब तपाईँबाट धेरै अपेक्षा पनि गरिसकेका छन् जनमानसहरूले। अब जनमानसहरूले एक अपेक्षा राख्दै गर्दाखेरि के पनि अर्को तर्फबाट के पनि उठ्ने गरेको छ भने बिस्नु माझीलाई बाहिर ल्याउन खोज्दाखेरि पुन्य गौतम चाहिँ भित्र पस्ने हो कि भन्ने पनि एउटा कता कता सन्दर्भवश उठिरहेको कुरा पाउन सकिन्छ। यसमा चाहिँ तपाईँलाई के लाग्छ?
पत्रकार महोदय, तपाईँले एकदमै संवेदनशील प्रश्न सोधेर मलाई धन्य बनाइदिनु भयो। यदि बिस्नु माझीजी उकुस मुकुस एउटा घररूपी बन्धनमा हुनुहुन्छ र म भित्र जाँदाखेरि, म हिरासतभित्र जाँदा उहाँ बाहिर आउनुहुन्छ भने पुन्य गौतम हाँसी हाँसी हातमा हतकडी लगाउन तयार छ। उहाँको आँसु मलाई असह्य छ, उहाँको आँखामा आँसु आउनु, उहाँ त एउटा महान होनहार गायिका हुनुहुन्छ, उहाँको आँखामा आँसु आउनु मलाई एकदमै पीडाजनक कुरा हो। बरु म हिरासतभित्र दुःखपूर्वक बसौँला, उहाँलाई सार्वजनिक गर्न सकियो भने त्योभन्दा ठुलो उपलब्धि केही हुनेवाला छैन।
तपाईँलाई विभिन्न धम्कीहरू आइरहेको कुरा पनि बताउनु भएको छ। अब त्यो धम्की कतिको आधिकारिक हो कि होइन भनेर उहाँहरूसँग बुझ्नु भएको छ कि छैन सम्पर्कमा?
एकदम मैले बुझेको छु र वास्तवमा भन्ने हो भने अब मैले अहिलेसम्म पाएको सूचना अनुसार कतिपय अब उहाँलाई चिनेका वा नचिनेका मान्छेले धम्की दिइरहेका छन् र अहिले मेरो रौँ पनि हल्लिँदैन। र म भन्न चाहन्छु, सुन्दरमणिजीको सण्डमुसुण्डहरू, 64 योगिनी, नन्दी भृङ्गी, भूतप्रेत पिशाचहरूले मलाई धम्की दिँदैमा झिँगाको शराबले डिँगालाई केही पनि हुनेवाला छैन। म अगाडि बढ्दै गर्छु। बिस्नु माझीजीलाई ल्यामलाइटमा ल्याउने काम हामीले गर्छौँ, उहाँलाई उद्धार गर्नै छाड्छौँ। कुनै 12 हातको टाँगा, कुनै इन्द्रेका बाउ चन्द्रेले मलाई रोक्न सक्नेवाला छैन।
भनेपछि तपाईँले बिस्नु माझीजीलाई नै सार्वजनिक नगरे पनि तथ्य चाहिँ तपाईँ सार्वजनिक गर्नुहुन्छ, यो चाहिँ हामी अपेक्षा राख्न सक्छौँ होइन?
अवश्य अवश्य अवश्य। तपाईँलाई थाहा छ, अब बडो राम्रो राम्रो गीत, सालको पात टपरी घने बरै, क्या मिठा मिठा गीत उहाँले गाउनुभएको छ। नेपाली सङ्गीतको भण्डार भर्नुभएको छ, राष्ट्रको गहना हुनुहुन्छ। कस्तो हालतमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको अवस्था के छ, जनताले जान्न चाहिरहेका छन्, हामीले पनि जान्न चाहिरहेका छौँ र हामी उहाँ समक्ष पुग्छौँ। र मैले यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि उहाँको टिचरले पनि बोलेको तपाईँले सुन्नुभयो, शिक्षकले कति गरिबीमा हुर्किनु भएको थियो, कापी कलम किन्ने पैसा थिएन, उहाँ कति मेहनत गर्नुहुन्थ्यो। आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि त उहाँ खुल्ला हुनुहुन्थ्यो। जब उहाँ हाम्रो अधिकारी भाइसँग जोडिनु हो, त्यसपछि बरु स्यालको सिङ भेटिएला अथवा एकमुखे रुद्राक्ष भेटिएला, अह नाक मुख केही पनि मान्छेहरूले हत्तपत्त देख्न पाएका छैनन्। मैले धन्न एकचोटि झुक्किएर भेटिछु, नभए मान्छेहरूले उनीसँग गाउने गायकै उनलाई भेटेका छैनन् भनेपछि त कुरो के हो? आजको 21औं शताब्दीमा महिलाहरू राष्ट्रपति भएका छन्, प्रधानमन्त्री भएका छन्, न उनले कुनै गल्ती गरेकी छिन्। महान काम गर्ने बिस्नु माझी मखमली पर्दाभित्र लुकेर किन बस्नुपर्ने, छिपेर किन बस्नुपर्ने? स्वच्छन्द आकाश पनि हावामा कावा खाँदै उड्ने पंक्षी जस्तै भएर उनले उडान भर्न किन नपाउने? उनको स्वतन्त्रतालाई कुण्ठित गराउन पाइँदैन।
अन्त्यमा त्यसो भए कहिले चाहिँ भेट्दै हुनुहुन्छ, यो चाहिँ एकदम यकिन रूपमा भनिदिनुहोस् न त।
अब एउटा कुरो म तपाईँलाई के भन्छु भने उहाँले मिडियासहित अहिले भेट्न चाहनुहुन्न भने त्यो उहाँको स्वतन्त्रता हो, तर अवश्य पनि उहाँले मिडियालाई केही न केही स्टेटमेन्ट दिनुहुन्छ, केही न केही भिडियो अभिव्यक्ति दिनुहुन्छ भन्ने मलाई आशा छ। सम्भवतः अब आज हामी आइतबारमा छौँ, यो हप्ताभरि हामी भेटिसक्छौँ।
धन्यवाद यो समय संवादको लागि तपाईँलाई।
तपाईँको यो लोकप्रिय मिडिया, तपाईँ अहिले झरीमा भिज्दै दुःख गरेर यहाँसम्म आइदिनु भयो, मैले कुराएँ, I am so sorry भन्न चाहन्छु। र तपाईँको यो मिडिया चहक र महक दुवै बोकेको लाली गुराँस जस्तै भएर अगाडि बढोस्, तपाईँहरू सुनाखरी जस्तै फुल्नुहोस्, फक्रनुहोस्, मेरो शुभकामना छ। दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै जानुहोस् र अबको युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सम्भव छैन। र म फेरि पनि भन्न चाहन्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्, तपाईँलाई शुभकामना दिन्छु र बिस्नु माझीजी तपाईँलाई सल्युट गर्दै फेरि पनि छिट्टै तपाईँलाई भेट्दैछौँ भन्ने प्रतिबद्धताका साथ म बिदा हुन्छु। धन्यवाद।